अहिले चाहिँ हामी यो मरिना बे स्यान्ड्स एरियामा छौँ। यहाँनिर चाहिँ अब हामी निकै गर्मीको बेला छ, घुमघाम है, अनि घामले चाहिँ पुरै डढिएको छ होइन। खासमा त्यसमा पनि मेरो छोरा चाहिँ झन् त्यो हामी स्विमिङ पुल, एकदमै ठुलो स्विमिङ पुल भएको एपार्टमेन्टमा बस्छौँ त्यहाँ थाइल्यान्डमा चाहिँ। अनि त्यो हामी सिङ्गापुर जानुभन्दा अगाडि चाहिँ मेरो छोरा पौडी खेल्दा र दिनभरि दिनभरि पौडी खेलेर है पुरै घामले डढेर कालो न कालो भएछ दुइटै छोराहरू पौडी अत्यधिक खेलेर। अनि मेरो कान्छो छोरा चाहिँ फेरि पौडी लभर हो होइन, जेठा छोरा चाहिँ ठिकै हो, ठिक ठिकै मात्रै पौडी खेल्ने अथवा उसले जे पनि एक्टिभिटिजहरू ठिक ठिकै मात्रै गर्छ। कान्छो छोरालाई चाहिँ जे मनपर्छ त्यो चाहिँ फेरि लाटो तरिकाले गर्छ क्या, दिनभरि स्विमिङ पुलमा मात्रै। अनि त्यहाँको पानी पनि न्यानो तातो होइन, अनि मौसम पनि त्यहाँको अब थाइल्यान्डको तातो, त्यसमा पनि हामी एकदमै साउथतिर रयोङ प्रोभिन्समा बसेको होइन, त्यसले गर्दाखेरि चाहिँ एकदमै गर्मी। अनि त्यहाँ डढेर कालो न कालो भएछ। मेरो भान्जीले त देखेर छक्कै पऱ्यो, ला कान्छा भाइ त पुरा डढेर कालो भएछ भनेर भन्थ्यो, डढेर कालो भएछ है। खै केही छैन, अब यो इन्जोय गर्नु गएको घुम्नलाई होइन। अब हामी छोरा मान्छेहरू त के हो र, डढेर कालो भए पनि गोरो भए नि हामीलाई त्यति वास्तै हुँदैन। अहिले चाहिँ हामी यो मरिना बे स्यान्ड्स भन्ने ठाउँमा छौँ है। यो चाहिँ मर्लायन पार्कको छेउमा 10 मिनट हिँडेपछि यो ठाउँ आउँछ होइन। यो चाहिँ संसारकै सबैभन्दा महँगो बिल्डिङमध्ये एउटा बिल्डिङ हो भनेर पनि भनिन्छ होइन। यो चाहिँ यसको खास एक्ज्याक्टली ठेगाना भन्नुपर्दा चाहिँ यो बे फ्रन्ट एभेन्यू सिङ्गापुर, त्यो चाहिँ 10 नम्बरमा पर्छ, 10th Bayfront Avenue Singapore 018956 यसको चाहिँ एक्ज्याक्ट लोकेसन हो होइन। अनि यो मरिना बे स्यान्ड्सको मालिक चाहिँ लस भेगास स्यान्ड्स कर्पोरेसन, खासमा चाहिँ यो लस भेगास स्यान्ड्स कर्पोरेसनको अमेरिका एउटा कम्पनी हो होइन। अमेरिकाको कम्पनीले चाहिँ यो एउटा कर्पोरेसनले यो बनाएको हो, यसको मालिक चाहिँ खास त्यो हो होइन। अनि यसको आर्किटेक्ट बनाउने मान्छे चाहिँ इजरायल र क्यानाडा मोसे साफ्दी भन्नेले बनाएको यो आर्किटेक्टको डिजाइन गरेको यो होइन। यसको कुल लागत भनेको चाहिँ सिङ्गापुर डलर 8 अरब भनेको चाहिँ नेपाली करिब 8 खरब जति रुपियाँ पर्न आउँछ होइन। त्यसैले पनि यो संसारकै महँगो बिल्डिङ भनेर भनिन्छ। र यहाँ यो बनाउँदा चाहिँ संसारकै महँगो एक्लो क्यासिनो भवनको रूपमा पनि यसलाई बनाइएको हो होइन। यो चाहिँ संसारकै एकदमै महँगो क्यासिनो भवनमा पनि पर्छ। र यो चाहिँ 27 अप्रिल 2010मा खुलेको हो होइन। 2010को अप्रिल 27मा यसलाई ओपन गरिएको हो र त्यसपछि चाहिँ यो पूर्ण रूपमा सञ्चालनमा आएको छ होइन। अनि यसको क्षेत्रफल चाहिँ 20 हेक्टर जति यसले चाहिँ जमिन ओगटेको छ होइन यो बिल्डिङले। अनि यो चाहिँ एकदमै आइकोनिक डिजाइनले बनिएको छ। यो तिनवटा टावरमाथि जहाज, यसमा चाहिँ 55 तलामा तिनवटा टावर छन् होइन। त्यो तिनवटा टावरको माथि चाहिँ एउटा यस्तो जहाज, पानी जहाजलाई तेर्सो राखिएको छ होइन। अनि प्रत्येकमा चाहिँ 191 मिटर अग्लो छ। त्यो प्रत्येक बिल्डिङहरू 191 मिटरका अग्ला बिल्डिङहरू छन् होइन। त्यसमा चाहिँ नि 55 ताले हुन् तिनीहरू र तिनटै बिल्डिङ, अनि त्यसमा चाहिँ एउटा जहाज राखिएको छ होइन। तिनटैलाई जोड्ने काम चाहिँ त्यो जहाज आकारको संरचनाले चाहिँ त्यसलाई जोडेको छ होइन। त्यसलाई चाहिँ स्यान्ड स्काई पार्क पनि भनिन्छ है। अनि स्यान्ड स्काई पार्कको विशेषता भन्ने हो भने चाहिँ यो लम्बाइ 340 मिटर, चारवटा A380 जहाज जति नै छ। यो 340 मिटर लम्बाइ छ यसको। र यसको क्षेत्रफल भन्यो भने चाहिँ 12,000 स्क्वायर मिटर छ अथवा 1.2 हेक्टर त्यत्रो क्षेत्रफल छ यसको माथिको त्यो जहाजको होइन। ठ्याक्कै त्यो तिनवटा बिल्डिङको माथि चाहिँ जहाज ट्याक्कै राखिएको छ। अनि यो संसारकै सबभन्दा अग्लो इन्फिनिटी पुल पनि हो, जुन जहाँ त्यो तिनवटा बिल्डिङको माथि जुन जहाज राखिएको छ पानी जहाज, त्यो पानी जहाजमाथि चाहिँ नि स्विमिङ पुल छ होइन, इन्फिनिटी पुल। त्यो चाहिँ संसारकै सबैभन्दा अग्लो ठाउँमा भएको स्विमिङ पुल पनि हो होइन। अनि त्यहाँनिर बगैँचा पनि छ, 250वटा रुख अनि 650वटा बिरुवाहरू सहितको त्यहाँ एउटा चाहिँ नि बगैँचा छ होइन, बगैँचा छ। त्यहाँ चाहिँ नि रेस्टुरेन्ट र अब्जर्भेसन डेक छ। अब्जर्भेसन डेक मिनिङ त्यहाँ चाहिँ मान्छे जान पाउँछन्, त्यो अब्जर्भेसन डेकसम्म पब्लिकले चाहिँ पैसा तिरेर त्यहाँ गएर तलको भ्यू हेर्न सक्छ। पुरा सिङ्गापुरको मर्लायन पार्कदेखि लिएर त्यसको वरिपरिको पुरा भ्यू त्यो अब्जर्भेसन डेकसम्म गएर तलको भ्यू हेर्न सकिन्छ होइन। त्यो इन्फिनिटी पुल चाहिँ 150 मिटर लामो छ होइन। अनि त्यो चाहिँ 57औं तलामा छ। त्यो जुन जहाज राखिएको छ त्यो जहाज चाहिँ 55मा छ। 55देखि पनि त्यो जहाजको माथि दुई तला माथि चाहिँ त्यो स्विमिङ पुल छ। त्यो 150 मिटर लामो 57 तला माथि बनाइएको छ होइन। अनि त्यसमा पौडिँदाखेरि मान्छेलाई कस्तो फिल हुन्छ अरे भने अब हामीले त त्यो पौडी खेलेनौँ होइन, पौडेनौँ त्यहाँ, तर त्यहाँ पौडिँदाखेरि चाहिँ अब मुनि ग्लास राखिएको छ अनि मान्छेले चाहिँ आकाशमा पौडेको जस्तो फिल गर्छन् अरे क्या त्यहाँ माथि मान्छेले पौडिँदाखेरि होइन। अनि यो पुलमा चाहिँ नि होटलमा बसेका गेस्टहरूले मात्रै पस्न पाउँछन्, त्यहाँ चाहिँ हामी आम पब्लिकले चाहिँ पाउँदैनौँ। हामी त्यो तलामा 56 तलासम्म जान पाउँछौँ, तर त्यो अब्जर्भेसन डेकबाट तल पुरा सिङ्गापुरको भ्यू हेर्न सकिन्छ। तर जहाँ पुल छ त्यो पुलतिरको एक्सेस चाहिँ त्यो डे भिजिटरहरूलाई दिएको हुँदैन। त्यो चाहिँ जो मान्छेले त्यो होटल बुक गरेर त्यहाँ ओभरनाइट स्टे गर्छ त्यो मान्छे, त्यो गेस्टहरूले मात्रै त्यहाँनिर चाहिँ त्यो स्विमिङ पुल प्रयोग गर्न पाउँछ होइन। त्यो 150 मिटर लामो 57 तलामा भएको त्यहाँ पौडिँदाखेरि पुरै आकाशमा पौडे जस्तो चाहिँ नि फिल गराउने त्यसको मजा चाहिँ त्यहाँ होटल बुक गरेर बस्ने गेस्टहरूले पाउँछ, त्यो डे भिजिटरहरूले चाहिँ पाउँदैन, जसले चाहिँ खालि त्यो अब्जर्भेसन डेकसम्म मात्रै जान पाउँछ होइन। अनि त्यो के अरे मरिना बे स्यान्ड्सभित्र त्यो होटलभित्रको चाहिँ त्यसको विशेषताहरू के छ भनेर भन्दाखेरि चाहिँ त्यो 1850देखि 2600वटा लग्जरी कोठाहरू छन् त्यहाँ, एकदमै लग्जरी कोठा र स्विट रुमहरू छन् होइन। अनि सबैभन्दा सस्तो कोठाको मूल्य एक रातको नै सिङ्गापुर डलर 600 डलरदेखि 800 डलर भनेको नेपाली चाहिँ एउटा कोठाको नै एक रातको 60,000देखि 80,000बाट सुरु हुन्छ। त्यो चाहिँ एकदम लोएस्ट पोइन्ट हो होइन। त्योभन्दा माथि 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 चाहिँ नि महँगो महँगो भएर जान्छ, कम्तीको नै त्यति हो। अनि क्यासिनोमा चाहिँ त्यो 15,000 स्क्वायर मिटरमा चाहिँ त्यो क्यासिनो फैलिएको छ, जसमा चाहिँ 1000वटा गेमिङ टेबलहरू राखिएको छ, 1400वटा स्लटमा त मेसिनहरू राखिएको छ त्यहाँ त्यो क्यासिनोको मेसिनहरू। अनि त्यहाँ सिङ्गापुरको नागरिकलाई चाहिँ त्यहाँ छिरेको बापत चाहिँ सिङ्गापुर डलर 150 डलर सिङ्गापुर डलर एक पटकको लागि लिइन्छ भने वार्षिक रूपमा पनि तिरेर त्यहाँ मेम्बर बनेर जान सकिन्छ। त्यो चाहिँ वार्षिक रूपमा 3000 सिङ्गापुर डलर तिर्नुपर्छ होइन। अनि त्यो टुरिस्टहरूको लागि चाहिँ त्यो फी छ त्यहाँ जानको लागि। र त्यहाँ सपिजहरू 74,000 स्क्वायर फिटको चाहिँ नि त्यो मल छ त्यहाँ होइन। त्यहाँ लुइस भुइटन च्यानल होइन, च्यानल भनेर भन्छौँ हामी त, खासमा त सनेल हो होइन। सन्नाल जस्ता ब्रान्ड र एउटा नहर पनि छ त्यसमा चाहिँ, क्यानल पनि छ भित्रैबाट, त्यहाँ चाहिँ डुङ्गा पनि चल्छ होइन। त्यस्तो खालको चाहिँ नि भित्र एकदमै लग्जरी, एकदमै चाहिँ नि प्रिमियम फेसिलिटिजहरूको चाहिँ त्यो छ होइन। एकदमै ल्याभिस लाइफ बिताउने मान्छेहरूको लागि चाहिँ र ल्याभिस लाइफ नै छ त्यहाँभित्रको चाहिँ नि स्ट्रक्चर होइन, त्यहाँभित्रको चाहिँ नि डिजाइन, त्यहाँभित्रको चाहिँ नि त्यो वातावरण एकदमै चाहिँ नि रइसहरूले प्रयोग गर्ने खालको। अनि त्यो त्यहाँभित्र चाहिँ नि आर्ट साइन्स म्युजियम छ होइन, एउटा सङ्ग्रहालय पनि कमलको फुलको आकारको चाहिँ नि त्यो म्युजियम छ, जसमा चाहिँ 21वटा ग्यालेरीहरू रहेका छन् त्यो म्युजियमभित्र होइन। अनि थिएटर र कन्भेन्सन हलहरू छ त्यहाँ होइन। 4000 सिटका दुईवटा थिएटरहरू छन्, 45,000जना अटाउने कन्भेन्सन सेन्टर छ त्योभित्र, त्यो बिल्डिङभित्र होइन। अनि Spectra light and water show भन्छ, त्योभित्र चाहिँ नि हरेक रात फ्रीमा हुने लाइट लेजर र पानीको सो टाइम हुन्छ। त्यो चाहिँ 8 PM लिएर 9 PM भनेको 8 बजेदेखि 9 बजे 1 घन्टाको चाहिँ त्यो पानीको सो हुन्छ होइन। त्यो हेर्नको लागि चाहिँ मर्लाइन पार्कबाट सबैजना त्यहाँ आउँछन्, मर्लाइन पार्कबाट त्यहाँ आउँछन् होइन। अनि त्यस पछाडि त्यसमा अझै चाहिँ एउटा नयाँ भनेको चाहिँ के हो भने 2031सम्ममा चाहिँ त्यो के अरे मरिना बे स्यान्ड्समा चाहिँ नि त्यसलाई एक्सप्यान्ड गरिँदैछ, अझै अपग्रेड गरिँदैछ होइन। 2031सम्ममा त्यो अपग्रेड भइसक्छ भन्ने कुरा छ। अनि जसको ओपनिङ चाहिँ अहिले 2025मा ओपनिङ गरिएको छ होइन। अनि त्यो एक्सप्यान्ड गरिएको त्यसको एस्टिमेटेड बजेट मात्रै सिङ्गापुर डलर चाहिँ नि 12 अरब चाहिँ नि छ होइन। त्यसको चौथो टावर 15,000 क्षमताको एरेना र 570वटा नयाँ सुइटहरू पनि बनाइँदैछ होइन, जुन चाहिँ 2031सम्ममा सकेर खुल्ने भनेर चाहिँ नि अहिलेसम्म चाहिँ नि त्यसको डेडलाइन दिएको छ होइन। जुन चाहिँ 2025को जुलाई 16मा यसको शिलान्यास भइसकेर पनि काम सुरु भइसकेको छ। अहिले करिब करिब एक वर्ष भयो होइन लगभग यो सुरु भएको। अनि त्यहाँ जाँदाखेरि चाहिँ अब त्यो पुलमा नपसे पनि माथिको स्काई पार्क अब्जर्भेसन डेकसम्म चाहिँ जान सकिन्छ। त्यहाँ जानको लागि चाहिँ 32 सिङ्गापुर डलर, $32 तिरेर त्यहाँ जान सकिन्छ। अनि त्यहाँबाट सिङ्गापुरको चाहिँ एकदम राम्रो भ्यू देखिन्छ। खास गरेर मर्लाइन पार्क, मर्लाइन पार्क भनेको चाहिँ जुन ठाउँमा त्यो सिंहले पानी ओकलेको अथवा पानी मुखबाट फालेको स्ट्याचु राखिएको छ होइन। आधा चाहिँ माछाको मत्स्यकन्या र आधा चाहिँ त्यो सिंहको, माछा र सिंह, माछाको बडी भएको अनि सिंहको चाहिँ टाउको भएको त्यो मर र लायनको, मर लायनको जुन स्ट्याचु राखिएको छ त्यो ठाउँमा चाहिँ त्यो ठाउँको चाहिँ एकदमै राम्रो भ्यू देखिन्छ माथिबाट होइन। अनि त्यो अब्जर्भेसन डेक चाहिँ त्यो चाहिँ 56 र 57 तलामा छ होइन, दुईवटा तलामा छ, जुन चाहिँ जमिनबाट 200 मिटर अग्लो छ, अर्थात् 656 फिट माथि छ जमिनबाट। त्यति माथि जानुपर्छ, जुन चाहिँ तिनवटा बिल्डिङ छ, तिनवटा बिल्डिङहरूको इक्वल हाइट छ। अनि त्यो माथिबाट टक्क एउटा जहाज राखिएको छ होइन, विशाल ठुलो भीमकाय जायन्ट जहाज राखिएको छ। त्यहाँ माथि स्विमिङ पुल छ, गार्डन छ, रेस्टुरेन्ट्सहरू छ होइन, एकदमै राम्रो छ त्यहाँनिर। अनि यो टावर तिनवटाको चाहिँ लेभल 56 56बाट हुन्छ। र त्यहाँ टिकट र समयको कुरा गर्ने हो भने चाहिँ अब बिहान 9:30 बजेदेखि लिएर दिउँसोको अथवा बेलुकाको भनौँ न 4:30 बजेसम्म त्यो नन पिकको टाइम। अनि पिक टाइम भनेको चाहिँ अझै बेलुका जुन 9:30 बजेदेखि 4:30 बजेसम्म चाहिँ नन पिक टाइम हो, एकदमै भिड, एकदमै ठिक्कको मात्रै होइन, त्यहाँ त्यति भिड हुँदैन। अनि बेलुका 5 बजेदेखि रातिको 10 बजेसम्म चाहिँ एकदमै पिक टाइम हो। अनि 10 बजेसम्म खुले पनि त्यहाँ 9:30 बजेदेखि चाहिँ टिकट बन्द भइसकेको हुन्छ, त्यहाँदेखि चाहिँ जान पाइँदैन। त्यहाँ एकदम बेलुकाको त्यो सनसेट हेर्नको लागि पिक टाइममा जाने हो भने चाहिँ कम्तीमा पनि 9:30 बजेसम्ममा त्यहाँ चढिसकेको हुनुपर्छ, नभए 9:30 बजेदेखि चाहिँ टिकट बन्द हुन्छ। तर माथि चढिसकेकाहरूले चाहिँ 10 बजेसम्म त्यहाँको भ्यू हेर्न सक्छन् होइन, माथि बसेर, त्यस्तो छ। अनि यो त्यहाँनिर चाहिँ एडल्टहरूको लागि चाहिँ 39 होइन, अनि कन्सेसनमा 35 र फ्यामिलीमा जाँदाखेरि चाहिँ $126 सिङ्गापुर डलर तिर्नुपर्छ होइन। अनि त्यहाँको चाहिँ जुन स्यान्ड्स लाइफ स्टाइलका मेम्बर, त्यहीँभित्रको त्यही बिल्डिङमा भएका व्यापारी, त्यहाँका कर्मचारी, त्यहाँका अन्यहरूलाई चाहिँ 30% छुट हुन्छ होइन, 30% छुटमा चाहिँ नि त्यहाँ दिन्छ। अनि यो चाहिँ अनलाइनमा चाहिँ यो क्लुक भन्ने र ट्राभल ओकाबाट चाहिँ नि यो के अरे सिङ्गापुर डलर 32 तिरेर चाहिँ यो लिन पाइन्छ। तर 2 वर्षभन्दा मुनिका बच्चाहरूलाई चाहिँ फ्री हुन्छ है, 2 वर्षभन्दा मुनिकोहरूलाई चाहिँ टिकटको पैसा लिइँदैन होइन। अनि त्यहाँ कति समय बस्न पाइन्छ भन्दाखेरि चाहिँ अब टिकटको टाइम स्लटमै लेखिएको हुन्छ होइन, तर 1 घन्टा माथि पुगेपछि औसत 45 मिनटदेखि 1.5 घन्टासम्म त्यहाँ बस्न दिइन्छ। अनि मान्छे धेरै भएमा चाहिँ स्टाफले निकाल्न सक्छन्, किनभने उनीहरूको इन्ट्री त्यो टिकटमा हुन्छ। त्यो इन्ट्री टिकटमा चाहिँ इन्ट्रीको टाइम हेरेर उनीहरूलाई चाहिँ त्यहाँबाट अब चाहिँ धेरै भयो त भनेर निकालिदिन सक्छ, किनभने कहिलेकाहीँ चाहिँ यति धेरै मान्छे हुन्छन् कि त्यहाँ के अरे अटाउन नसक्ने अवस्था पनि हुन्छ। अनि त्यो माथिबाट चाहिँ 360 प्यानोरामिक भ्यू हेर्न सकिन्छ त्यहाँको चारैतिरको होइन, मर्लाइन पार्क, सिङ्गापुर रिभर अनि सिबिडी, मरिना बे आदि चाहिँ त्यहाँबाट हेर्न सकिन्छ। अनि दक्षिणतिर गार्डन्स बाई the बे होइन, अनि त्यहाँबाट चाहिँ सुपर ट्री, सुपर ट्री भनेको त्यो रुखहरू जस्तो बनाएर झिलिमिली राति बत्ती बल्ने, Super Tree Grove, Singapore Strait, अनि पूर्वतिर हेर्ने भने सिङ्गापुर फ्लेयर स्पोर्ट्स हब अनि पश्चिमतिर हेर्ने भने सेन्टोसा जस्ता सुन्दर दृश्यहरू त्यहाँबाट देख्न पाइन्छ। तपाईँहरू पनि जानुभयो भने यो सबै हेर्न नबिर्सिनुहोला।